अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
आराम, कुशल मङ्गल।
यो निर्वाचनको मत परिणाम आइसके पछाडि धेरैको टाउको रननन्न भएको छ कि जनताले परिवर्तन त गर्लान्, यति धेरै मत परिवर्तन गर्लान् भनेर चाहिँ कसैले पनि सोचेको थिएन। बिहान एउटा भिडियोको टाइटल लेख्दै गर्दा तपाईँको पुरानो एउटा भिडियोको सम्झना भयो क्या। तपाईँले के भन्नुभएको रहेछ भने 84को चुनावमा काँग्रेस हाफ एमाले पत्ता साफ हुन्छ भन्नुभयो। 84 होइन 82मै काँग्रेस हाफ एमाले पत्ता साफ होइन?
82मै सिद्धियो होइन। त्यो त हामीले 2 वर्ष अगाडिदेखि भन्दै आएको नि, काङ्ग्रेस एमालेको रवैया देखेर त्यो भन्दै आएको।
होइन, धेरैले चाहिँ धेरै थरीका विश्लेषण गरे होइन। कतिले के भने अब बहुमतको सरकार बन्दैन, हङ पार्लियामेन्ट हुन्छ भने, कतिपयले के, सबैको आफ्नो थरी विश्लेषण थियो। तर काँग्रेस हाफ अनि एमाले पत्ता साफ भनेर तपाईँको विश्लेषण चाहिँ ठ्याक्कै मिल्यो कि काँग्रेस 89 सिटबाट 37-38 सिटमा खुम्चियो होइन, अहिलेसम्म फाइनल भएको छैन क्यारे। एमाले 17 सिटमा खुम्चियो भने पछाडि यो भनेको त धेरै हो नि त होइन, पत्ता साफै भएको।
एमाले त अब केही सिट त ल्यायो, तर एमालेको जो जसले हार्नुपर्ने थियो, जति डेट एक्सपायरदेखि लिएर र एमालेलाई को जुन ओली एन्ड कम्पनी ध्वस्त भयो, एमाले नै नभए ओली एन्ड कम्पनी ध्वस्त भयो, ओली एन्ड कम्पनीले एमाले सकायो।
ओली सकायो, सकिन तयार भए, सचिन तयार भएनन् है।
एकजनाले भन्दै थिए क्या, मैले पनि एमालेकै कार्यकर्ताले है, फेरि एमालेको सायद उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ होला, नुवाकोटतिरको, मैले ठ्याक्कै नाम बिर्सिएँ। उहाँले के भन्नुभयो भने एमालेलाई केपी ओलीले बरु कवाड बनाएर कवाडीमा लगेर सुम्पिन्छन्, तर ओलीले छाड्दैनन् भन्थे। त्यस्तै त्यत्रो विध्वंस भएर पनि त्यत्रो बरु चाहिँ गगन थापाले आधा सच्चाए काङ्ग्रेसलाई, आधा सचियो भने जस्तो प्रतिगमन आधा सचियो भनेर पहिला सरकारमा जाने चलन थियो होइन ज्ञानेन्द्रको पालामा। त्यस्तै आधा काङ्ग्रेस चाहिँ गगन विश्वप्रकाशहरूले सच्याए, तर आफ्नै चाहिँ टाउको जोगाउन सकेनन् गगन थापाले पनि, शेखर कोइरालाले पनि।
सच्चा भए त
यसको मतलब के रहेछ भने त्यही काङ्ग्रेस पार्टीको त्यही एमाले पार्टीकोले नि पुरानो पुस्तालाई त विदा गर्न चाहेका रहेछन् नि त। बरु सुहाङ नेम्बाङलाई हेर्नु त एमाले सक्यो भन्दै गर्दा नि बिउ त बाँकी छ नि अझै पनि होइन, अझै पनि बिउ बाँकी छ। अझै पनि सद्बुद्धि पलायो भने, केपी ओलीमा सद्बुद्धि आयो भने अलिकति त लज्जाबोध पनि हुनुपर्छ नि त, अलिकति त इमान्दारिता छ भने त्यो चुनाव हारेपछि राजीनामा दिनुपर्छ कि पर्दैन? गगन थापाले चाहिँ चुनाव हारेपछि राजीनामा दिनुपर्छ कि पर्दैन? त्यो काङ्ग्रेसमा त्यहाँ एमालेमा त अरू नयाँ पुस्ता पनि छन् नि। अहिले हेर्नुहोस्, अझै पनि एमालेलाई यो अन्तिम चेतावनी हो नेपाली जनताको, सुहाङ नेम्बाङलाई बरु कार्यवाहक अध्यक्ष बनाइदिएर ल यो एमालेलाई चाहिँ रिफर्मेसन गर, युवाहरूले चाहिँ अथवा चाहिँ नयाँ पुस्ताले चलाऊ भन्यो भने, उनको जिम्मा लगाइदियो भने उनले फेरि सङ्गठनलाई चाहिँ चलायमान बनाएर एउटा चाहिँ महाधिवेशन फेरि अर्को गरेर युवा पुस्ताले चाहिँ अहिले एमाले लिए भने चाहिँ अझै पनि त्यो बिउ चाहिँ मासिने अवस्था छैन। नत्र भने अब एमाले काङ्ग्रेस चाहिँ अब केही वर्षपछि चाहिँ प्रजा परिषद जस्तो इतिहासको पानामा सीमित हुन्छ। बरु के हुन्छ भने अन्य पार्टीहरू जस्तै अहिले संस्कृति पार्टीले पनि राष्ट्रिय पार्टी बन्यो होइन, राप्रपा अहिले पनि चाहिँ राष्ट्रिय पार्टी छ, अरू नयाँ दलहरू आउलान्।
हो त।
ऊ कुलमान घिसिङकोले एक सिट ल्याएन, तर कुलमान घिसिङले नि अझै पनि अब चाहिँ राजनीतिक सुझबुझलाई प्रयोग गरेर राम्रो टिम बनाएर अगाडि बढ्यो भने अर्को चुनावमा फेरि कुलमान घिसिङहरूको यो चाहिँ हर्क साम्पाङहरूको ले चाहिँ त्यो काङ्ग्रेस एमालेको स्थान चाहिँ लिन सक्छन् है। त्यो देखिया छ सिनारियो चाहिँ।
होइन, 3 ठाउँमा त प्रत्यक्ष नै जिते होइन, धेरै ठाउँमा लिड पनि गरिरहेको थिए सुरुवाती चरणमा श्रम संस्कृति पार्टीले, तर 3 ठाउँमा प्रत्यक्ष र 4वटा चाहिँ समानुपातिक सिट 7जना बोकेर उनी सङ्घीय संसदमा जाँदैछन्। अहिले के भन्छन् भने अरूको आवाज सुनेला नसुनेला, तर हर्क साम्पाङको आवाज चाहिँ बलियो प्रतिपक्षको रूपमा चाहिँ सङ्घीय संसदमा सुनिनेछ भनेर धेरैले आशा राखेका छन् कि।
अब बुलन्द आवाज बोल्ने र प्रतिपक्षको आवाज बोल्ने आवाजहरू चाहिँ हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीको रहने मैले त्यो अवस्था देखेको छु। अब अरूको त अब काङ्ग्रेस एमाले त के त्यहाँ उपस्थित जनाउलान्, सहमति असहमति, अब ताली सहमति भयो भने ताली पिट्लान् होइन, असहमति भयो भने विरोधमा चाहिँ हात उठाउलान्, त्यहाँभन्दा अरू गर्न सक्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको सांसदमा रहेन। उनीहरूलाई के भने काङ्ग्रेस एमालेको भनेको अब आफ्नो विगतका गलत कमी कमजोरी चाहिँ हटाउने, सङ्गठन विस्तार गर्ने, आम जनतामा तिनका नेतृत्वहरूले माफी माग्ने होइन, र चाहिँ 5 वर्ष चाहिँ मात्रै चाहिँ पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्ने, जरादेखि तलदेखि माथि। काङ्ग्रेस एमालेको त वडा कमिटीदेखि सबै रिफर्म गर्नुपर्ने छ। ओलीका वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, यो केन्द्रमा मात्रै यस्तो अवस्था होइन नि, सबै ठाउँमा ओली एन्ड कम्पनी अनि गुटबन्दी होइन, अनि यो अवसरवादीहरूको चाहिँ अवसरवादको प्रवृत्ति, त्यहाँ त चाहिँ के भने पालिका पालिका वडा वडा ठेक्कामा दिया हुन्छ क्या काङ्ग्रेस एमाले त। तपाईँले चलाउनु पर्यो, एउटालाई नेता बनाइदिने, उसको ठेक्कामा चलाउने, ठेकदारी प्रथा जस्तो। त्यस कारणले यो 5 वर्ष चाहिँ काङ्ग्रेस एमालेलाई आफ्नो पार्टी सङ्गठन विस्तार गर्ने, शुद्धिकरण र सुदृढीकरण गर्ने। अब कि सचेर आउँछन्, सुध्रेर आउँछन्, कि यिनीहरू प्रजा परिषद बन्छन्। तपाईँले अघि चाहिँ उठाउनुभयो यो हाम्रो चाहिँ हर्क साम्पाङको 7 सिटको कुरा होइन। मैले चुनाव अगाडि नै तपाईँको मिडियामा बोलेको थिएँ, हर्क साम्पाङको पार्टी चाहिँ भविष्यको लागि काम लाग्ने पार्टी हो है। यो पार्टीको भविष्य चाहिँ सुन्दर छ। अहिले पार्टी खोलेको पनि कति 2, 4, 6 महिना कति भयो र, 4 महिना, 4 महिनामा उहाँले त राष्ट्रिय पार्टी बनाउनु भएको थियो होइन।
3-4 महिना त्यस्तै भयो।
अब चाहिँ रासोपाले पनि कति 7-8 सिट प्रत्यक्ष, त्यही 20-21 सिट होइन त अघिल्लोचोटिको थियो भनेदेखि हर्क साम्पाङको पनि भोलि चाहिँ यो पार्टी, तर हर्क साम्पाङले पनि केही कुरा चाहिँ उहाँको व्यक्ति हर्क साम्पाङ व्यक्ति अलि बोली अलि चिप्लियो होला, बोल्दाखेरि अलि मिलेन होला होइन, तर
हो होइन, बोल्दा त एकदम मिलेको नि।
हर्क साम्पाङ भनेको एक इमान्दार नेता हुन्। हर्क साम्पाङले बेइमानी गर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु। म चाहिँ हर्क साम्पाङको चाहिँ फ्यान हो,
त्यही त तपाईँले भोट हाल्नु भएन, एक भोट त दिनु पर्थ्यो नि सर।
भोट नहाले नि फ्यान हो है, होइन, गोप्य मतदान हो होइन।
ल ठिकै छ, सोधिनँ मैले। तर हर्क साम्पाङले बोलेको कुरा भन्नुभयो, हर्क साम्पाङले बोलेको बरु सबै ठिक छ क्या, त्यही लेखेको कुरा मात्रै हाम्रो विमति हो नि।
होइन, बोल्दाखेरि पनि यस्तो हो, हर्क साम्पाङले आफ्नो बोली व्यवहार होइन अलिकति केही कुराहरू चाहिँ अब हर्क साम्पाङ आफैले अहिले त अब 7 सिटमा सीमित भएपछि उहाँले त अब हाम्रो त बहुमत नै सरकार चलाउने म तै ल्याउँछु भनेर भन्नुभएको थियो। प्रत्येक पार्टीका नेताहरूले त भन्ने त्यही हो होइन।
बहुमत ल्याउँछु त केपी ओलीले पनि भने होइन, गगन थापाले पनि भने होइन।
अनि केपी ओलीले त होइन, केपी ओलीले पनि भन्न चाहिँ एउटा कुरा भनेको थिए है, त्यो चाहिँ मिल्यो। केपी ओलीले के भनेको थिए भने कुन पार्टीको चाहिँ मैले राम्रोसँग हेरिनँ, उनले के भनेको थियो, रासोपालाई 7 सिट जति ल्याउलान्, औँला भाँचेर भनेका छन्, 1 seat, 2 seat, 3 seat, 4 seat, 5 seat, हातको औँला नि सक्यो पुगेन, 6 सिट 7 सिट ल्याउला, 7 सिट भने धेरै हो भनेको थिए।
1 2 3 4
अब एमाले त त्योभन्दा पनि धेरै ल्यायो,
7 सिट होइन र?
कहाँ प्रत्यक्षमा बढी छ त? ए सर हेरिदिनु नै कति सिट छ हेर्नु न, एमालेलाई किन चाहिँ यस्तो चाहिँ अब मैले भने अब चाहिँ पहिलादेखि भन्दै आयो पत्ता साफ भनेर होइन,
ए दाजु हेरिदिनु त, होइन म त पत्ता साफै हो कि भनेर। कति
कति 9 सिट पुगेन भने
9 सिट, ए 2 सिट बढेछ त है। म त 16 भनेपछि त 25जना बस्छ।
9 सिट भयो भनेपछि केपी ओलीले भने औँला भाँचे भन्दा 2 सिट बढी दिएछन्।
ए औला भाषाभन्दा बेसी
हो, तर हराउनु पर्ने चाहिँ सबै ओली एन्ड कम्पनीका सबै मान्छे चाहिँ गए है।
कहीँ छैन नि। अब त शिला खोज्नुपर्ने अवस्था आयो नि, कहाँ भन्दा कता कता।
अनि ओली यति हुँदाखेरि ओली एन्ड कम्पनीले राजीनामा दिनु पर्दैन,
सुन्नु, काङ्ग्रेस खोज्न हिमाल जानु पर्यो होइन, काङ्ग्रेस खोज्न हिमाल जानु पर्यो, एमाले खोज्न विकट विकट पहाडतिर जानु पर्यो कि।
तर पनि बिउ त बाँकी छ नि, प्रजा परिषदै भएर विलय त भएको छैन नि। त्यस कारणले के भन्दैछु भने अब कम्तीमा पनि एमालेको पार्टी कब्जा गर्ने ठेकदारहरू, विशेष गरी नाम लिँदाखेरि ओली एन्ड कम्पनी, उता देउबा एन्ड कम्पनी, देउबाले बिदा लिए पनि देउबा एन्ड कम्पनीका त केही मान्छेहरू होलान्। यो चाहिँ शुद्धिकरण, सुदृढीकरण र त्यसलाई चाहिँ पुनर्संरचना सङ्गठनको गरेर पार्टी चाहिँ नयाँ पुस्तालाई जिम्मा लाउनु पर्यो। यो 5 वर्ष चाहिँ पार्टी बनाउने काममा लाग्दा हुन्छ के काङ्ग्रेस एमाले,
त्यो होइन, उहाँहरूलाई दिएको सजेसन उहाँहरूले सुन्नु पनि हुन्न। हामीले पटक पटक भनेको एउटा सामाजिक सञ्जाल बन्द नगरौ, तिमीले भ्रष्टाचार गर्यौ गरिरहौ, हामी चिच्याइरहन्छौ, तिमी भ्रष्टाचार गरिराख, हामी चिच्याइरहन्छौ, युवाहरू विदेश गइरहन्छन्, हामी चिच्याइरहन्छौ, तिमीहरू युवाहरूलाई लगेर बेचिराख। कसैले पनि वास्ता गरेको थिएन क्या। तर एउटा सामाजिक सञ्जाल बन्द नगर न, त्यो सामाजिक सञ्जालमा पोखिएका कुण्ठाहरू जब सडकमा पोखिन्छन् तिम्रो सत्ता ढल्नेछ त्यो दिन भनेको उहाँहरूले त्यही सामाजिक सञ्जाल बन्द गर्नुभयो, हाम्रो कुरा सुन्नु भएन, उहाँहरूले हाम्रा कुरा त मान्नुहुन्न, अनि उहाँहरू सकिन तयार हुनुभयो, सचिनु भएन नि कहिले पनि।
होइन? होइन, हामीले सच्चिने कि सकिने भनेर बारम्बार भन्यौँ। हामीले त्यत्रो चिच्याउँदाखेरि 2 वर्षदेखि सम्पूर्ण नागरिक समाज, म हेर्छु, तपाईँको मिडिया हेर्छु, अन्य मिडिया हेर्छु, विभिन्न व्यक्तिहरूले बोलेको सुन्छु, यो नगर न। अब यो 8 कक्षा फेल सुन्दै सुन्दैन। सबैभन्दा नेपालको बुद्धिजीवी र जान्ने र सुन्ने मै हो भन्छ। कोरोनाको औषधिको प्रेसक्राइब गर्नेदेखि लिएर होइन ज्योतिषीको भविष्यवाणी गर्ने कामसम्म केपी ओलीले जिम्मा लिए। धुर्मु सुन्तलीको पेसा नै डामाडोल भएर हास्य कलाकारको त ओलीको उखान टुक्का यति चल्यो, हास्य कलाकारहरू छायामा परे, बरु धुर्मु सुन्तलीहरू रङ्गशाला बनाउनतिर लागे। ओलीले कलाकारको चाहिँ पेसा पनि खोसे, कलाकार पनि उनी होइन, ज्योतिष पनि उनी, अनि सबै कुराको विज्ञ उनी। त्यस कारणले गर्दाखेरि यो 8 कक्षा फेलको ले चलाएको देश हेऱ्यो, यो अवस्था आयो, देश झन्डै झन्डै कोल्याप्स भएको, झन्डै झन्डै हेर्नु त त्यत्रो जेन्जी विद्रोह, त्यत्रो मास मर्डर गरेको त्यस्तो व्यक्तिलाई चुनाव अगाडि नै थुन्देर होइन पक्राउ गरेर अनुसन्धान गरेर मुद्दा चलाइदिए भए त्यो चुनावमा त्यत्रो चाहिँ रैदालो हुँदै हुँदैन थियो क्या। कम्तीमा अर्को व्यक्तिले नेतृत्व गरेर एमाले जोगिन्थ्यो कि? ल त कल्पना गर्नु नि तपाईँ, जेन्जी आन्दोलनपछि त्यसकोमा आरोपित व्यक्ति त हुन् केपी ओली, होइन? केपी ओली त्यो घटनामा आरोपित व्यक्ति हुन्। यहाँ एउटाको चाहिँ सानो मोटरसाइकलले एउटा स्कुटरले चाहिँ कसैलाई छोएर घाइते भयो भने त्यसलाई पक्राउ गरेर हालिन्छ, ड्याङ ड्याङ मान्छे मारेको छ, त्यत्रो चाहिँ मास मर्डर गरेको छ, त्यस्तो व्यक्तिलाई कम्तीमा भोलि चाहिँ उनले गल्ती गरेको रहन्छन्, दोष रहन्छ भने अदालतले सफाइ देला, छाड्देला, तर पक्राउ गरेर कम्तीमा चाहिँ मुद्दा चलाइदिए भए कम्तीमा हेर्नुहोस् एमाले आधा जोगिन्थ्यो काङ्ग्रेस जस्तै, अर्कोले नेतृत्व गर्थ्यो, ओली एन्ड कम्पनीको दबदबा हट्थ्यो, अर्को राम्रो मान्छेले नेतृत्व गर्थ्यो होला नि त।
र अहिले त आयोगको प्रतिवेदन सार्वजनिक गरे छैन, अब त्यो त के आश गर्नु र सर? खै त अहिले पनि आयोगको प्रतिवेदन आएन त, पढ्नु पाउनुभयो तपाईँले? पढ्नुभयो?
होइन, सरकारलाई बुझाएको छ, सरकारले नै अध्ययन गर्दै होला नि त।
बुझाएर भएन नि त सर, पढ्न पाउनु
कहाँ ठेलीका ठेली छ त्यो सार्वजनिक सुन्नु न, प्रतिवेदन अहिले सरकारमा छानबिन आयोगले बुझायो, अब त्यो प्रतिवेदन सरकारमा रहेका मान्छेले अध्ययन गर्नु पर्यो। हेर्नु त यत्रो ठेली छ, त्यो मलाई पढ्न दियो भने नि 1 महिना लाग्ला। फेरि सरकारको त विभिन्न पदमा बस्ने प्रधानमन्त्रीको मन्त्रीमण्डलको त धेरै जिम्मेवारी हुन्छ, अध्ययन हुँदैछ भनेका छन्।
होइन। रविको पिडिएफमा हाल्दै होइन त वेबसाइटमा, हामी सबैले पढायो होइन डाउनलोड गरेर।
कुनको
रवि लामिछानेको सहकारी ठगी सम्बन्धी प्रतिवेदन, त्यो जुन छानबिन आयोग थियो त्यो छानबिन आयोगको प्रतिवेदन चाहिँ सङ्घीय संसदको वेबसाइटमा हालिदिएको, याद छैन तपाईँलाई त्यति बेला?
होइन वेबसाइटमा त्यो त हामीले हेऱ्यौँ होइन।
यो पनि वेबसाइटमा हाल्दै भइहाल्यो नि
अब के छ भने त्यो प्रतिवेदन यदि मलाई
त्यो प्रतिवेदन। अनि ऊ त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन खोइ त्यो पढ्न पाउनु पऱ्यो क्या सर? यो सबै गुमरामा राख्नु भएन क्या, यो त सर नागरिक सरकार होइन भने गुमरामा राखेर काम छैन नि। तपाईँ हामीले पनि त इन्फर्मेसन त पाउनु पऱ्यो नि, राइट टु इन्फर्मेसन त छ नि त।
होइन यस्तो भयो, सुशीला कार्कीको नेतृत्वको सरकार भएको र सुशीला कार्कीले चाहिँ के भनेकी छन् भने उनलाई चाहिँ चुनाव गर्ने म्यान्डेट दिएर बनेको सरकारभन्दा चुनावभन्दा दायाँ बायाँ अरू कुरा चाहिँ उनले नगर्ने जस्तो छाटकाट देखियो कि। एउटा चुनाव गरेन सुशीला कार्कीलाई चाहिँ होइन, एकदम उहाँले गरेको कार्यको चाहिँ अहिले आम नागरिकले चाहिँ सम्मान गरेको छन्।
ठिकै छ। अब बालेन
एउटा गलत ट्र्याकमा गइसकेको सरकार भड्खालोमा जान लागेको चाहिँ यो लिग छोडेको चाहिँ ट्रेनलाई चाहिँ फेरि लिगमा ल्याएर होइन अहिले जिम्मा लाउनु भनेको सुशीला कार्कीलाई चाहिँ जे भए पनि हामीले सबै नेपाली जनताले म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, राम्रो काम गर्नुभयो।
अब जे होस्, इतिहास रचेका छन् बालेन शाहले र होइन रासोपाले पनि। यो जनता चाहिँ यसरी कसरी आकर्षित भएछ र असिना वर्षे जसरी भोट कसरी बढ्छ है? तपाईँ जानुभएको थियो गाउँ गाउँतिर हेर्न?
गाउँ गाउँमा घुम्यो नि सर, म झन्डै झन्डै चाहिँ
केले चाहिँ इफेक्ट पारेछ? मलाई के भने थाहा छ, आज तपाईँकै गाउँले दाजु हुनुहुन्छ नि बोधराज नेउपानेजी, उहाँले हिजो एउटा इन्टरभ्यू दिनुभएको थियो, ए सर कसरी यस्तो भयो भने यो जति पनि एनजिओ आइएनजिओहरू छन् चुपचाप घन्टी साहब भने सबै तिनीहरूलाई हो, ती होली वाइनवालाहरू आइएनजिओ एनजिओ आइएनजिओवालाहरू सबैले चाहिँ भोट घन्टीमा हाले भन्दैछन् क्या। हिजो अस्ति एमालेलाई हाल्थे, अहिले सबैले घन्टीलाई हाले।
होली वाइन त ओली वाइन हो नि त होइन, होली वाइनको ब्रान्ड एम्बेसडर भनेको ओली वाइन हो, ओली हुन्, त्यस कारण अचेल भरि त्यसलाई ओली वाइन पनि भनिन्छ।
होली वाइन होइन,
यो सुन्नु न, तपाईँलाई एउटा भाष्य के भने नेपाली समाजमा सुन्नु न, भारतको सहयोग लियो भने भारतीय दलाल भनिदिइहाल्ने, भारतको कुनै व्यक्तिसँग डायलग गर्नै नहुने, चाइनिजसँग चाहिँ अलिकति केही कुरा डायलग भने चाइनिज दलाल, चाइनिज फन्डिङ भनिदिने, अनि कसैलाई अमेरिकन दलाल भनिदिने होइन।
हालेन नि त।
हुँदा हुँदा अहिले यो बालेन शाहको भनौँ अथवा रासोपालाई चुनावमा यति प्रोपोगन्डा रचे नि काङ्ग्रेस एमाले माओवादी सबै मिलेर, यो एमसिसी र यो के अरे एसपिपीको कुरामा पनि अब एमसिसी पास हुँदाखेरि यो रासोपा भन्ने पार्टी जन्मिएको थिएन बाबा, अनि त्यसलाई चाहिँ एमसिसीको दलाल भनिदिने होइन।
एसपिपी
सायद यी नेताहरू एउटा भारतबाट एउटा चाहिँ उपसचिव लेभलको मान्छे आएर द्वारिका होटलमा बस्दा लाइन लागेर भेट्न गएको त हामीले नदेखाए होइन नि। अहिले मोदीले सुन्नु न, मोदीले बधाई दिएर चाहिँ रवि र बालेनलाई भनेपछि फेरि भारतीय दलाल भन्दो रहेछ, यता बालेन र उता नरेन्द्र भन्न थालेछन् अहिले त।
रबिन त गएन अस्ति, त्यही द्वारिकाजमै गएर भेट्यो त हो र।
यी भारतमा नरेन्द्र मोदी नरेन्द्र, नेपालमा बालेन्द्र, उता नरेन्द्र यता बालेन्द्र, फेरि भारतीय दलाल भन्दिन बेर लाग्दैन। अस्ति चुनावभरि होइन एमसिसीको दलाल भनेर लगाइदिए स्वर्णिम ककसको नाउँ लिएर। यो होइन सुन्नु न, ए बाबा सुन्नु न, तपाईँले भनौँ न
स्वर्णिम वाग्ले त हो त एमसिसी पास गराउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका मान्छे हुन् नि। नेपाली काङ्ग्रेसमा रहेर एमसिसी पास गराउँदाखेरि महत्त्वपूर्ण भूमिका खेलेका मान्छे हुन्, उनी अहिले भाग्न त मिल्दैन नि। उनले त्यो
होइन, अनि स्वर्णिम वाग्ले चाहिँ त्यो संसदमा गएर एमसिसी पास गर्ने बेलामा चाहिँ स्ट्याम्प लगाउने भोटर हो, सांसद हो भने
नो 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 no no यस्तै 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 मान्छेहरू, यस्तै लबी गर्ने मान्छेहरूले गर्दा हो नि। को को भनिदिउँ, त्यो अरुण के अरे सुवेदी भन्ने मान्छे, स्वर्णिम वाग्ले भन्ने मान्छे, त्यो अर्को के गोविन्द बन्दी के भन्ने मान्छे, यिनीहरूले होइन लबी गरेको, लबी गरे त हो नि यिनीहरूले।
तपाईँलाई सुन्नु, तपाईँलाई म भनौँ, मैले एउटा डायलग देखाएको थिएँ क्या, तपाईँ सुन्नु सुन्नु,
त्यो 12 बुँदे व्याख्यात्मक टिप्पणी लेखाउने त यिनीहरू हो नि।
तपाईँलाई म एउटा भनिदिन्छु, एउटा मैले चाहिँ टक सोमा कुरा गरिरहेको देखाएको थिएँ, को को थियो त्यहाँ भन्दाखेरि काङ्ग्रेसबाट गगन थापा, अनि योगेश भट्टराई, अनि रामकुमारी झाँक्रीले के भनेका छन्, हामी तिनैजना एमसिसी चाहने पक्षको भनेर डायलग।
बुझेँ मैले, सुन्न,
काङ्ग्रेसले बोल्दा किन सुन्नु न,
रासोपालाई दोस्याउन मिल्दैन तपाईँले भने जस्तो।
रासोपा जन्मेकै थिएन।
रासोपा भन्ने पार्टीको फर्मेसन भएको थिएन, रवि लामिछाने पार्टी राजनीतिमा आइसकेका पनि थिएनन् होइन।
अब भोलि महाकाली बेचे पनि, कोशी गण्डक बेचे पनि, कल कारखाना बन्द गरे नि रासोपालाई दोष लगाइदिने त।
तर
अब
तपाईँलाई म एउटा गुड न्युज के भन्छु भने नि, एमसिसीमा एउटा क्लज छ, 30 दिनको रिटर्न कन्ट्र्याक्ट दियो भने हामीले एकपक्षीय रूपमा पनि यो सम्झौता खारेज गर्न सक्छौँ सङ्घीय संसदबाट। महाकाली सन्धिमा पनि होला, 1950 को सन्धिमा त लेखेकै छ, दुई देशमध्ये जुनसुकै देशले चाहँदा पनि त्यो सन्धि खारेज गर्न सक्छ। हामीसँग यति गोल्डन अपर्च्युनिटी छ नि सर, हामीले ऐतिहासिक 2/3 पाएका छौँ। अब यदि यो नेपाली जनताले नचाहेकै हो भने सङ्घीय संसदमा लैजाउँ, खारेज गरिदिउँ, सकिहाल्यो त्यो कुरा। किन यसमा बहसै नगरौँ न, सही हो कि भन्नुहोस् त?
सुन्नु न, होइन यसै तपाईँ हामी यसरी सुन्नु, यसरी बुझौँ, महाकाली सन्धि यो सुन्नु न, महाकाली सन्धि होइन सुन्नु न,
बहसै नगरौँ, सकियो त। महाकाली सन्धि खारेज गरिदिउँ न। देशद्रोहीहरूले पास गरे, देशद्रोहीहरूले पास गरे, अब राष्ट्रवादीहरूले खारेज गरेर देखाउनु न त।
यहाँ सुन्नु न, सुगौली सन्धि पनि भयो तत्कालीन अवस्थामा, त्यो पनि यही सरकारले खारेज गरिदियोस्। महाकाली सन्धि त्यतिखेर भए एकदम देशै बन्छ भनेर होइन, त्यो पनि सुन
सुगौली सन्धि त भ्यालिडै छैन, नेपाल पक्षबाट हस्ताक्षरै छैन, आधिकारिक हस्ताक्षरै छैन।
होइन सुन्नु, होइन ठिक छ त, ठिक छ, होइन ठिक छ। अनि त्यो पनि भन्ने कल कारखाना बन्द छ, त्यो पनि रासोपालाई जिम्मा लगाइदिने होइन, ठिक छ त।
ग्रेटर नेपालको नक्सा राखे होइन बालेन शाहले, ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका नि।
ए बाबा मैले पनि घर राखेको छु, राख्नु पाइयो त।
अनि सुगौली सन्धि त आधिकारिक हस्ताक्षर त तत्कालीन राष्ट्र प्रमुखले गर्नुपर्छ होला नि, तर कुनै पनि राष्ट्र प्रमुख हाम्रा राजा महाराजाहरूले त्यसमा साइन गरेका छैनन्।
त्यो त इनभ्यालिड ट्रिटी हो।
ठिक छ, हामी एकदम यो कस्तो भन्दा सुन्नु, हामी सुन्नु न, तपाईँ हामी चाहिँ अहिले जुन कुरा चाहिँ तपाईँ हामीबाट चाहिँ यो कुरा सम्भवै छैन, एउटा जियो पोलिटिक्सको कुटनीतिको।
होइन, हाम्रो संसदले उठाउन सक्छ। नै अहिलेको सदनबाट सक्छ।
म त के मात्रै भन्छु भने यो सरकारले पहिलो एक वर्ष के के कुन कुन सन्धि खारेज गर्नुपर्ने हो, पुनः सम्झौता गर्नुपर्ने, के गर्ने, त्यसको त एउटा अध्ययन समिति बनाएर प्रतिवेदन मगाएर गर्नु पर्ला नि त।
छ त, इपिएसको छ त, इपिएसको प्रतिवेदन छ त।
अहिले सुन्नु न, अहिले यहाँ सुन्नु न, अहिले एउटा संसद भर्खर चाहिँ अहिले चाहिँ संसदले शपथ खाएकै छैन होइन?
होइन, तपाईँले एमसिसीको कुरा निकाल्यो भन्दा मैले भनेको मात्रै यसमा बिआरआई खारेज गर्ने हो कि एमसिसी खारेज गर्ने हो कि 1950को सन्धि खारेज गर्ने हो कि महाकाली सन्धि खारेज गर्ने हो, हामीसँग गोल्डन अपर्च्युनिटी छ।
अनि होइन
हाम्रो त्यहाँ लेखिएका क्लज पढौँ, तपाईँले भने जस्तो एउटा अध्ययन समिति बनाऊ, अझ इपिएस छ, एमिनेन्ट पर्सन्स ग्रुप भनेर त्यसको प्रतिवेदन छ, त्यो प्रतिवेदन अध्ययन गरौँ, हामीले एकपक्षीय रूपमा खारेज गर्न मिल्छ कि मिल्दैन सकौँ, किनभने ऐतिहासिक दुई तिहाई पाएको छौँ, दुई तिहाईबाटै खारेज गरिदिनु सकिहाल्यो नि।
यी सबै समस्याहरूको समाधानको प्रयत्न गर्ने हो। पहिलो काम के भन्ने, देशमा पहिला शान्ति सुरक्षा र सुशासन कायम गर्नु पर्यो। आजको भोलि गर्ने काम चाहिँ होइन, जनतालाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि अलि सहज जीवनयापन गर्ने, रोजगारी, शिक्षा, स्वास्थ्यको कुरामा सुधार गर्ने हो। तपाईँले भने जस्तो संविधान संशोधनको कुरा आएको छ नि यहाँ, आजको भोलि हुँदैन नि, त्यसलाई त संविधान संशोधन सुझाव आयोग गठन गर्नु पर्यो। आयोगले के के कुरा संशोधन गर्न के उपयुक्त हुन्छ, नेपालको अब 10-10 वर्षमा चाहिँ एमेन्डमेन्ट गर्ने, त्यसलाई चाहिँ सुधार गर्ने भनेर होइन गर्नुपर्ने, त्यो कुरा के के आवश्यक छ भनेर अध्ययन समय आयोग बटाउने अनि त्यो सुझाव लिएर त्यस्तो 6 महिना वर्ष दिनपछिको। अब यो सरकारले गर्ने भनेको 100 दिनको क्यालेन्डर बनाएर 100 दिनमा के के काम गर्ने, एक वर्षभित्र कति काम गर्ने, यी सबै तपाईँले भनेको जस्तो सन्धि सम्झौताको विषय, संविधान संशोधनको विषय, प्रदेश सभाको पुनर्संरचनाको कुराको विषय, यी यावत यो दीर्घकालीन असर पर्ने कुराहरूमा चाहिँ सबै आयोग बनाएर अध्ययन गरेर एक्सपर्टहरूको विज्ञहरूको समिति बनाएर त्यसले दिएको प्रतिवेदन अनुसार यी चाहिँ क्रमशः गर्दै जाने कुरा हो। एक वर्षपछि होला, 1.5 वर्षपछि होला, 2 वर्ष लाग्ने कामहरू होला होइन, पञ्चवर्षीय योजनाहरू होलान्, यी त बिस्तारै गर्ने कुरा हो। पहिलो काम त यो सरकारले गर्नुपर्ने भनेको शिक्षाको, स्वास्थ्यको, सानातिना चाहिँ कानुनहरूको ऐन कानुनहरू सुधार गर्ने देखि लिएर चाहिँ पहिलो काम भनेको नेपाल सरकारले दिने सार्वजनिक सेवा सुविधा जनताले नागरिकता बनाउन जाँदाखेरि लाइन नबसिकन नागरिकता बनाउन पाओस्, पासपोर्ट बनाउने ठाउँमा लाइन नहोस्, अझ लाइन घटोस्, नेपालमै रोजगारीको सिर्जना होस्। हाम्रा नेपालीहरू चाहिँ बाहिर गएका अहिले त्राहिमाम छन्। इरान र चाहिँ अमेरिकाको बिचमा चाहिँ कन्फ्लिक्ट भएको छ होइन, युद्ध सुरु भयो, नेपालीहरू चाहिँ तितर बितर त्राहिमाम छन्, चाहिँ भोलि कतिखेर घर फर्किनु पर्ने हो त्यो पनि उद्धार गर्न सक्ने नेपाल सरकारको अवस्था र हैसियत छैन। ती कुरा छन्। त्यस कारणले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माणका सामान्य कामहरू, यी कुराहरूबाट सुशासन दिने कुराहरू पहिलो गर्नु पर्यो। अब हामी चिच्चाइ चिच्चाइ कराएको न्यायालय पुनर्संरचना गर्नुपर्छ, न्यायालय सुधार गर्नुपर्छ, न्यायालय शुद्धिकरण हुनुपर्छ भनेर त हेर्नुहोस् 5 वर्ष भयो होला कराएर हिँडेको। सबैभन्दा काम नलाग्ने, सबैभन्दा जनताले विश्वास नगर्ने भनेको अहिले न्यायालय हुनु परेको छ। हेर्नुहोस् 80% रिपोर्टले के देखायो भने 80% नेपाली जनताले अदालतबाट न्याय पाइन्छ, पुलिसमा गयो पुलिसले प्रहरीले हाम्रो सुरक्षा गर्छ भन्ने कुरामा विश्वासै छैन। भनेपछि जनविश्वास गुमाउनु भनेको त सरकारविहीनताको अवस्था हो नि। अस्तिको जेनजी विद्रोह त्यत्तिकै भएको होइन नि, यो त सरकारविहीन अवस्था।
त्यो विश्वास गुमाएर त भयो नि।
त्यस कारणले गर्दाखेरि न्यायालय पनि सुधार गर्नु छ, प्रहरी प्रशासन सुधार गर्नु छ।
अनि प्रहरीले
ब्युरोक्रेसीमा हेर्नु त सबै चाहिँ राजनीतिकरण भएर राजनीतिक सङ्घ सङ्गठन, विद्यार्थी सङ्गठनदेखि कर्मचारी सङ्गठन, वकिलमा पनि चाहिँ विभिन्न पार्टीका चाहिँ भातृ सिस्टर अर्गनाइज।
अनि साँच्ची अब भएर यस सर भएर के गर्ने भने क्या, वकिलमा पनि हामी के भन्थ्यौँ भने हेर, वकिलमा पनि राजनीतिक दलको सङ्गठन, विद्यालयमा, तपाईँको विश्वविद्यालयमा, यातायात व्यवसायमा, मजदुरमा, होइन, डक्टरमा, नर्समा, सब ठाउँमा राजनीति।
ए बाबा, रिक्सा चलाउनेहरूको पनि रिक्सा चाहिँ कोही चाहिँ काङ्ग्रेसको सङ्गठन, कोही एमाले, कोही माओवादीको।
अनि सुन्नु न, अब तपाईँहरूले यसो भनिरहनु मिलेन कि सर। अब सङ्गठन त बिचरा बाध्यता थियो होला, अब सङ्गठनमा बसे, भोट त घन्टीमा हाले नि, यो त मान्नुहुन्छ नि, यो त मान्नुहुन्छ नि।
होइन, एउटै ट्रेड सुन्नु न, एउटै ट्रेड युनियन बनाइदिएर कर्मचारीका सबै खारेज गर्दै भएन होइन,
सुन्नु न, यो त खारेज गर्ने भने बालेन शाहले पहिलो निर्णय नै विद्यार्थी सङ्गठन विद्यालयमा हुने अब राजनीति
विद्यार्थीको मात्रै भएर पुगेन नि त। कर्मचारीको चाहिँ सुन्नु, पार्टी नै पछिको कर्मचारी सङ्गठन किन चाहियो भन्नु त?
शिक्षक अब भयो नि के भोट सबै घन्टीमा हाले। अब बिचरा होइन, कसलाई भोट गर्नु त कसलाई हालेछन् तिनले भोट गर्नु त गर्नु त्यो शिक्षक सङ्गठनमा भएका मान्छेले होइन, तपाईँले भने जस्तै त्यो बार एसोसिएसनमा भएका मान्छेहरूले होइन, नर्सको एसोसिएसन, डक्टरको एसोसिएसन, यातायात व्यवसायी मजदुरहरूको एसोसिएसनमा भएका मान्छेले भोट नहालेको भए घन्टीले 2/3 ल्याउँछ त?
अनि एउटा ट्रेड युनियन राखेर अरू खारेज गर्दै भएन। अनि अहिले त्यो त के भयो भने अस्ति शिक्षक आन्दोलन भयो क्या त्यत्रो। त्यो शिक्षक आन्दोलन हुँदाखेरि त्यो शिक्षक आन्दोलनमा त त्यही काङ्ग्रेस एमाले माओवादीका भातृ सङ्गठन शुभेच्छिक समर्थक शिक्षक सङ्गठनहरूको चाहिँ आन्दोलन थियो नि। एक महिना सडकमा चाहिँ हैरानी खेलायो, तर माग पुरा गरेन नि। त्यसपछि शिक्षकहरूले के भन्दै धारे हात लाउँदै चाहिँ काठमाडौँबाट फर्किएको हुन् भने पख्ला चुनाव आउला, हामी काङ्ग्रेस एमाले माओवादी पार्टीका शुभचिन्तक हौँ, समर्थक हौँ, कार्यकर्ता हौँ, तर हामी तिमीहरूलाई चुनावमा देखाउँछौँ भनेर फर्केको थिए। तिनले नि देखाए नि त।
देखायो नि त होइन?
अहिले हेर्नुहोस्, अहिले आएको भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, एउटा नयाँ वैकल्पिक राजनीतिक शक्ति भएर आएको थियो, एउटा बहाव थियो, 21 सिट त थियो नि त, त्यसको पपुलारिटी त्यसको 2 गुणा 3 गुणा बढिरहेको थियो होइन, दिन 2 गुणा रात चौगुणा भन्छ नि, अलिकति वृद्धि त भएको थियो। फेरि आएर जेनजी आन्दोलनदेखि लिएर युवा त्यो पुस्ताको नेतृत्व गर्ने बालेन शाह पनि दुईटा नदी एकै ठाउँमा जोड्यो क्या। अनि एउटाले के भन्छ भन्दा यो रासोपाकै बाढी हो भन्छ, अर्कोले भन्छ बालेन शाह आएर चाहिँ जोडिएर चाहिँ यो बाढी आएको भनेर भन्छ होइन।
वास्तविकता चाहिँ के हो त?
होइन, दुइटै नदी एक ठाउँमा जोडिएपछि आएको हो नि बाढी त, दुईटा खोला एक ठाउँमा जोडिएपछि त
बालेनको मुख हेरेर दिएको अरे त्यहाँ बिहान एउटा भिडियो आउँदै थियो तराईतिर, भोट हाल्नुभयो भनेको हालेको, कसलाई हाल्नुभयो भने बालेनलाई हाले अरे, अनि उम्मेदवार को थियो यहाँ भनेको थाहा छैन,
होइन। जसले भोट हाले पनि घन्टी चिन्हमा हाले हो नि
जसले भोट हाल्यो नि बालेनलाई हाले भन्छन्। अनि घन्टी त अब चिन्ह घन्टी भएपछि त्यही
होइन। अब काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले चाहिँ के भनेर हाले त
काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले नि मासु भात नि खाएछन् होइन, र्यालीमा नि गएछन्, भोट चाहिँ घन्टीमा ठोकेछन्। हेर्नुहोस् त, तपाईँको सुन, तपाईँको गाउँमा हेर्नुहोस् त, काभ्रे कति क्षेत्र नम्बर 1 2 होइन त त्यो बदन भण्डारी उठेको, बदन भण्डारीको 53,000 भोट, जबकि गोकुल
होइन? काङ्ग्रेसका सुन्नु न, हाम्रो चाहिँ दुई हो, दुई हो, दुई। यो काङ्ग्रेस एमाले माओवादी सबै जोड्दा नि त्यति नपुग्ने भयो क्या।
ए बाबा गोकुल बास्कोटाले अस्ति जित्दाखेरि कतिमा जित्या भन्नु त?
त्यो 43,000, 43, 44, 45 भन्दा माथि 43,000 होला।
त्यति बेला काङ्ग्रेसले भोट हालिदिएर होइन अर्को,
एमालेको 30,000 भोट हराएछ क्या
अनि त्यो एमालेकै मासु भात खानेले भोट हाल्यो त त्यहाँ।
होइन। यस्तो भएछ। त्यो चाहिँ के अरे भने हामी त अब कुराकानी पनि हुन्छ नि त, एउटै क्षेत्रको अब मतदाता मतदाता बिच कुरा हुनु कुनै नौलो ठुलो कुरो होइन। काङ्ग्रेसले भोट किन घन्टीमा हाले अरे भन्दा काङ्ग्रेस सुधार्न, अहिलेका नेताहरूलाई हराउने, काङ्ग्रेसले काङ्ग्रेस हराउने, काङ्ग्रेसको कार्यकर्ताले हराएको भनेको काङ्ग्रेसको माया नगरेर होइन, काङ्ग्रेसकै कार्यकर्ता हुन्, काङ्ग्रेस पार्टी छोडे नै छैनन् होइन।
भोट चाहिँ घन्टी।
भोट चाहिँ घन्टीलाई किन हाले भन्दा नेताहरूलाई चेतावनी दिने, पार्टी सुधार्नको लागि काङ्ग्रेसलाई भोट हाले। एमालेका कार्यकर्ताले एमाले सुधार्नलाई घन्टीको भोट हाले, माओवादीका कार्यकर्ताले माओवादी सुधार्न भोट हाले। अब रासोपाको जिम्मेवारी के भयो भने काङ्ग्रेस एमाले माओवादी सुधार दिने जिम्मा पनि रासोपाले लिनुपर्ने भयो क्या। उनीहरूले भोट हालेर सहयोग गरेपछि उनीहरूलाई पनि त सहयोग गर्नु परेन। अब के भन्नु पर्यो रासोपाले भने पार्टी चाहिँ काम चाहिँ अब पहिला चाहिँ काङ्ग्रेस एमाले माओवादीले जस्तो चाहिँ सोसल मिडिया बन्द गर्नु भएन, सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारमा लिप्त हुनु भएन, नेता नेता चाहिँ पदको लागि लुछाचुँडी गर्नु भएन, अहिले सरकार बन्दैछ मन्त्रीको लागि लुछाचुँडी गर्नु भएन, भोलि मन्त्री भएपछि सांसद भएपछि अथवा चाहिँ पालिका अध्यक्ष भएपछि भ्रष्टाचारमा लिप्त हुनु भएन।
सुन, अब एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छन् होइन, अनि great power comes with great responsibility भनिन्छ कि जनताले 2/3 दिएर उनीहरूलाई सत्तामा पुगेका छन् होइन, एब्सोल्युट पावरमा पुर्याएको छ। अब यो पावर चाहिँ घन्टीले थेग्न सक्छ कि सक्दैन भनेर कतिपय मान्छेहरूले ब्लगहरू लेखिरहेछन् दैनिक पेपरहरूमा, त्यो पनि हेरिरहेको छु होइन।
कतै आफै आफै जुधेर त्यो एउटै प्लेनको हामी दुईवटा पाइलट हौँ भनेर, कि एउटै जेटको दुईवटा पाइलट हौँ भनेर ओली र प्रचण्डले जेट उडाउने कोसिस गरेका थिए, लगेर क्र्यास ल्यान्डिङ गरे होइन। अब यिनीहरूले पनि कतै क्र्यास ल्यान्डिङ पो गराउने हुन् कि भन्ने डर चाहिँ आम जनतालाई छ भन्छन् क्या।
होइन, अब के अरे रासोपा एउटा चाहिँ सङ्गठित राजनीतिक पार्टी हो होला। कोही चाहिँ
सङ्गठित हो भने बालेन शाह त केन्द्रीय सदस्य पनि छैनन्, साधारण सदस्य पनि छैनन् के अरे बालेन शाह, हेर्नुहोस् त, सदस्यता लिएकै छैनन्।
किन कुन चिन्हबाट बालेन शाह चुनाव घन्टी चिन्हबाट हो?
घन्टी चिन्ह लिए त्यो हो, तर उनी त साधारण सदस्य पनि होइनन् नि त्यहाँको, हो र?
तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, पद्मरत्न तुलाधर सूर्य चिन्ह लिएर उम्मेदवार बनेका थिए होइन?
सदस्यता नम्बर छ र उनको बालेन शाहको? हृदय त्रिपाठी पनि सूर्य चिन्ह लिएर उम्मेदवार बन्थे प्रायः।
अनि सूर्य एमाले कति सिट आयो भन्दा त तिनका पनि सिट त जोडिन्थ्यो नि त होइन? फेरि मान्छेले प्रश्न उठाउन सक्छन्, अब रासोपामा उठेका कैयौँ दर्जनौँ मान्छेहरू त फेरि त्यही काङ्ग्रेस एमालेको पूर्व कार्यकर्ता छन्, त्यसो भए तिनीहरूलाई काङ्ग्रेस एमाले भन्ने त। अब त घन्टी चिन्ह चुनाव लिएर जितेका सबै व्यक्ति स्वत चाहिँ अब त्यो पार्टीको चाहिँ जिम्मेवार सदस्य भइहाले त
होइन, यो पावरलाई उनीहरूले सेफ ल्यान्डिङ गराउलान् कि क्र्यास ल्यान्डिङ गराउलान् कि डर छ क्या।
होइन। पहिलो कुरो त अब यहाँ बालेन शाहले लिए के गर्ने, रवि लामिछाने भने दुई धारकै होइन, मूल धारमा चाहिँ केन्द्रबिन्दुमा चाहिँ जनतालाई राख्नु पर्यो, जनताले दिएको म्यान्डेट हो नि त। बालेन शाह भनेर भोट हाले नि, रवि लामिछाने भोट हाले पनि, स्वतन्त्र पार्टी भनेर भोट हाले पनि, काङ्ग्रेसदेखि रिस उठेर भोट हाले नि, एमाले जहाँबाट आए पनि भोट आए पनि जनताले दिएको म्यान्डेट के हो भन्दाखेरि बालेनलाई रासोपाले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सार्यो होइन। रविको भूमिका सभापतिको रहने, पार्टी हाँक्ने, बालेनले चाहिँ यता चाहिँ सरकार हाँक्ने। यो कुरा त हरेक पार्टीमा हुनु पर्यो, सिक्नु पर्यो क्या अरू पार्टीले। सभापति हुने बित्तिकै उही प्रधानमन्त्री हुनुपर्ने, पालिकाको चाहिँ इन्चार्ज हुने बित्तिकै पालिका उही मेयर हुनुपर्ने, त्यो प्रवृत्ति त्याग्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीले सिक्नुपर्ने पाठ। अनि अर्को कुरो के भन्दाखेरि अब बालेन र रवि भनेर दुई धारमा जुदाउने र बजाउने होइन क्या, जनताको म्यान्डेटले गर्दाखेरि अहिले रासोपाले चुनाव जितेको छ, एकल सरकार बनाउने पाएको छ, भोलि गएर संविधान संशोधनका कुराहरू, देशका विकास र निकासका कुराहरू, संरचना, शासन व्यवस्था, निर्वाचन प्रणाली, हरेक धेरै काम गर्नु छ नि त। त्यसकारण यस्तो बेलामा जनताको म्यान्डेट के हो भनेर त्यसलाई बिचमा राखेपछि न त्यहाँ बालेनको कुरा आउँछ न रविको कुरा आउँछ,
अब अहिले त के भन्यो थाहा छ जनताहरूले, यिनीहरूलाई प्रतिपक्षले काम गर्न नदेला भन्ने छैन, बहुमत नपुग्ला भन्ने छैन, दुई तिहाई भएन भन्ने पनि छैन, एक दुईवटा जोडजाड गर्दाखेरि दुई तिहाई पनि पुग्छ हेर्नुहोस् होइन। काहीँ कतैबाट रुकावट छैन, जनताले चाहिँ भोट दिएनन् भन्नु छैन, जनताले चाहिँ हाम्रा कुरा मानेनन् भन्नु छैन। विकासको गतिमा अगाडि बढ्नको लागि, समृद्धिको गतिमा अगाडि बढ्नको लागि काहीँ कतै रुकावट छैन।
कुनै कुराले थुन्चेक छैन, रोकावट छैन।
आफै केपी ओली र प्रचण्ड जस्तै आफै लडेर यिनीहरूले फेरि क्र्यास ल्यान्डिङ गरायो भने केपी ओलीले त भाग्नको लागि हेलिकप्टर पाएका थिए, यिनीहरूले चाहिँ भाग्ने हेलिकप्टर पनि पाउँदैन भन्दैछन् है, जनताले भन्दैछन् त्यो कुरा।
रासोपाले एउटा रवि लामिछानेले पटक पटक दोहोऱ्याएको छन्, एउटा करार पत्र गरेको छ, सोसियल कन्ट्र्याक्ट गरेको छ, सामाजिक सम्झौता क्या। त्यो भनेको मृत्युनामामा सही गरेको हो नि त। यति गरेनौ भने हामीलाई तपाईँहरूले फेरि रिजेक्ट गर्नुहोस् है। अझ केसम्म भनेका छन्, फेरि घन्टी बोकेर हामीले काम गरेनौँ र गलत गऱ्यौँ, हामीले आफ्नो स्वार्थमा फेरि भ्रष्टाचारमा लिप्त भयौँ भने फेरि जनमत माग्न आउँदा घन्टी त्यही घन्टीले चाहिँ हिर्काएर पठाउनुसम्म भनेका छन्। त्यस कारणले तपाईँ हामी अहिले चाहिँ के विश्वस्त हौँ भने रवि र बालेनलाई जुदाउने होइन, नेता नेता जुदाउने होइन, पार्टी पार्टी जुदाउने होइन, होइन पार्टी समाजलाई चाहिँ विभाजन गर्ने होइन, फुटाउने होइन। हिजोको राजनीति चाहिँ फुटाऊ अनि राज गर भन्ने थियो। जनता जनतामा, टोल टोलमा, परिवार परिवारमा, एउटै परिवारमा नै कोही काङ्ग्रेस एमाले कोही माओवादी भनेर यिनीहरूले चाहिँ विखण्डनतिर लगे होइन, जुदाए। अब के गर्नु पर्यो भने पार्टी सिद्धान्त विचार आफ्नो बोकेर हिँड्न पाइयो, भोट गर्दाखेरि आफ्नो विचार व्यक्त गर्न पाइयो होइन। तर के भने समाजलाई जोड्ने काम गर्नु पर्यो नि एउटै मालामा। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको जस्तो फरक फरक जात जाति भाषा संस्कृति धर्मले लिङ्ग जातिका मान्छेहरूलाई एक ठाउँ सूत्रमा ल्याउनलाई पो राजनीति चाहियो त। समाजलाई विखण्डन गर्न, परिवारलाई विखण्डन गर्न, देशलाई विखण्डन गर्न त राजनीति चाहियो होइन नि। त्यसकारण अबको राजनीति चाहिँ काङ्ग्रेस एमाले माओवादीको राजनीतिभन्दा बिल्कुल फरक हुनु पर्यो। संस्कार सहितको राजनीति हुनु पर्यो, संस्कृति सहितको राजनीति हुनु पर्यो, विकासको लागि राजनीति गर्नु पर्यो होइन, पेसा व्यवसाय बनाउनु भएन राजनीतिकलाई। त्यसकारणले अब भनेको देश निर्माणको लागि सबै राजनीतिक पार्टी, त्यसको लागि फेरि रासोपाले मात्रै गर्छ भन्ने होइन, त्यसमा चाहिँ प्रचण्डको भूमिका नि हुनसक्छ, त्यो पार्टीको भूमिका नि हुनसक्छ, भोलि काङ्ग्रेस एमालेको पनि योगदान सकारात्मक भूमिका खेलेर देशको योगदानमा अगाडि बढ्यो भने त जनताले त फेरि काङ्ग्रेस एमालेलाई त फेरि माया गरेर जोगाउँछन् नि।
अब 15 वर्ष त काङ्ग्रेस एमाले अब
त्यसकारण पहिलो गाँसमा ढुङ्गा नलागोस् भने जस्तै सरकार निर्माण गर्दाखेरि नै हिजो मत माग्न जाँदा जनतालाई के भनेका छन्? हामी जान्नेलाई छान्ने, right man in right place, विज्ञता, योग्यता, क्षमता, दक्षताको आधारमा विषय विज्ञतालाई हेरेर मन्त्रीमण्डल गठन गर्नु पर्यो।
अहिले तपाईँको मन्त्री चाहिँ
काङ्ग्रेस एमालेको जस्तो चाहिँ हारालुस हुनु भएन।
अहिले म विज्ञलाई मात्रै मन्त्री बनाउने रे, सांसदलाई नबनाउने रे।
अहिले सुन अहिले हामीले सुन न, अहिले नै संविधान संशोधन भएको छैन, त्यो कुरा चाहिँ म यहीँबाट खारेज।
बालेनले होइन, बालेनले आफूले छानेर मन्त्री बनाउने भनिसकेका छन्। संविधान संशोधन किन गर्नु?
सुन, तपाईँको कुरालाई, यो कुरालाई सोसियल मिडियामा आएको कुरालाई म यहीँबाट खारेज गर्न चाहेँ।
6 महिना त बनाउनु पाउँछ नि।
आवश्यक पर्यो भने एक दुईजना कुनै विषय विज्ञताको कारणले त्यो मान्छेलाई 6 महिनाको लागिसम्म मन्त्री बनाउन मिल्यो होइन? कानुन पनि त हेर्नु पर्यो, संविधान अहिले संशोधन भइसकेको छैन नि त।
अनि 6 महिनामा गरौँला नि संशोधन, अहिले बनाए भइहाल्यो नि, 6 महिना त मिल्यो नि त।
होइन, त्यो नभन्नु न, अहिले बालेन आउने बित्तिकै सबै कुरा भइहाल्योस् नभन्नु।
युवराज के भन्छ
अहिले कम्तीमा के गरौँ भने 6 महिना 1 वर्षको लागि सुशासनको कुरा गरौँ, भ्रष्टाचारको लागि खबरदारी गरौँ, काम गरेन भने खबरदारी गरौँ होइन। अनि जहाँ
पुरानो शैलीमा गएर भन्यो नि सर, अब त हार्ड एन्ड फास्ट काम गर्नुपर्ने छ। हेर्नुहोस् त यहाँ AQI हेर्नुहोस् त, यहाँ बिरामी भएर सास फेर्न सकेन,
होइन सबै कुराहरू हार्ड एन्ड फास्ट हुन्छ। सुन्नुहोस्, सबै कुराहरू सुशासनको कुरामा कम्प्रोमाइज हुँदैन। डे वानदेखि सरकार बनेको बालेन प्रधानमन्त्री शपथ लिएको मिनेटबाटै सुशासनको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि सरकारी सेवा सुविधा, सार्वजनिक सेवाहरू जनतालाई डेलिभरी गर्नको कुराहरू ठाउँको ठाउँ हटलाइन। म त के भन्छु भने गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयदेखि सरोकारवाला मन्त्रालयमा सबैमा हटलाइन गरेर एउटा गाउँपालिकाको एउटा वडामा भएको समस्या अथवा ट्राफिकले चाहिँ अनावश्यक दुःख दियो भने सिधै चाहिँ हटलाइनमा फोन गर्न सक्ने र त्यसको छानबिन हुने चाहिँ गरी चाहिँ सुशासन कायम हुनुपर्छ, विकास निर्माण सुधारका कुराहरू हुनुपर्छ। बाँकी तपाईँले उठान गरेका महत्त्वपूर्ण दीर्घकालीन असर पर्ने संविधान संशोधन, सन्धि सम्झौता, अरू किसिमका एमसिसी, अब यो दुनियाँदारी भन्ने कुरो गर्ने नगर्ने, हिजोदेखि 30औं वर्षदेखि थोपरेका कुराहरू, त्यो भनेको कुरा चाहिँ दीर्घकालीन असर गर्ने कुरा भएर त्यसलाई चाहिँ अध्ययन समिति आयोग, त्यसलाई चाहिँ विस्तृत अध्ययन गरेर प्रतिवेदन विज्ञहरूको चाहिँ सल्लाह अनुसार चाहिँ त्यो चाहिँ 6 महिना वर्ष दिन पछिबाट त्यसको चाहिँ काम कारबाहीको सुरुवात होला होइन। सामान्य ऐन कानुनहरू संशोधन गरेर सुशासन दिने, सुरक्षाको प्रतिभूति गर्ने र चाहिँ आम नेपाली जनताले आफ्नो पेसा व्यवसाय रोजगारी गरी खान पाउने वातावरण चाहिँ तत्काल सिर्जना हुने वातावरण बन्छ भन्ने कुरामा विश्वास गरौँ। सरकार गठन गर्ने बित्तिकै त्यसको चाहिँ तपाईँले चाहिँ 100 दिनको चाहिँ क्यालेन्डर सहित काम गर्छौँ भनेर प्रतिबद्धता आएको छ। आशा गरौँ, शङ्काको सुविधा दिउँ, अहिलेदेखि विरोध नगरौँ, आवश्यक परेको ठाउँमा कायम गरौँ। नेपाली जनताको म्यान्डेट अनुसार यो सरकारले काम गर्छ, गर्नुपर्छ, गरेन भने फेरि जनताले अर्को होइन अर्को विद्रोह गर्नुपर्ने हुन्छ।
हेलिकप्टर चढाउँछन्।
फेरि अस्ति आएको जनमत, अस्ति प्राप्त भएको चाहिँ भर्खरै प्राप्त भएको जुन चाहिँ जनलहर छ, त्यसले त्यो भेलबाडीले फेरि यो सरकार नयाँ पार्टी पुरानो पार्टी भन्दैन, फेरि चाहिँ त्यही काङ्ग्रेस एमालेको जस्तै चाहिँ फेरि पत्ता साफ हुनुभन्दा पुराना पार्टीले गरेका खराब कामबाट शिक्षा लिएर जनतालाई केन्द्रबिन्दु राखेर जनमत र जनताको म्यान्डेटलाई बिचमा राख्यो भने न रविको बालेनको बिचमा द्वन्द्व हुन्छ, न पार्टीको बिचमा द्वन्द्व हुन्छ, न समाजमा द्वन्द्व हुन्छ।
ल, आशा गरौँ। Thank you very much.
आशा गरौँ, खबरदारी गर्दै गरौँ।
हस्, thank you sir.
हस्, धन्यवाद, नमस्कार।